महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्नुहोस्। नेकपा एमालेको जागरण सभाका कमान्डर नै बुधबार कम्बोडिया उडेपछि दुर्गा प्रसाईले देखाएको प्रमाण पुष्टि हुन सक्ने यस्ता छन् नेकपा एमालेका प्रपञ्च। किन उडे त कम्बोडिया? नेकपा एमालेका नेता यसबारेमा विशेष जानकारी। लामिछानेको विषयमा सडक प्रदर्शनबाट ब्याक भयो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, स्थानीय तहमा लाजमर्दो उम्मेद्वार, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। काठमाडौँको तापक्रमले आज रेकर्ड नै तोड्यो, सडक आन्दोलन जान किन हच्कियो रासोपा? साथै भैरवा कतार एयरको टच डाउन मात्रै प्रति उडान 8 लाख छुट पाउँदा समेत 25,000 को छुट, यसबारेमा विशेष जानकारी आजको समाचारमा। 3 जना निर्विरोध निर्वाचित हुँदा 41 पदमा 376 जनाको उम्मेदवारी प्रतिस्पर्धा, यसबारेमा पनि विशेष जानकारी। पूर्व राजा ज्ञान शाह फेरि सक्रियता जनाउँदै कुलमान घिसिङलाई हटाउने ओली सरकारको अन्तिम तयारी। प्रधानमन्त्री ओली जोडिएको विषयमा रासोपाले भन्यो छानबिन हुनुपर्छ। लोकदोरी गाईका अधिकारीको सवारी दुर्घटनामा मृत्यु, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। सत्ता पक्षदेखि प्रतिपक्षसम्म सडकमा व्यवस्था उल्टाउने र बचाउने दुवै शक्तिको प्रदर्शन। दुर्गा प्रसाईलाई जेल कोचेर नेकपा एमाले एक्लै हालीमुहाले गर्न सक्ला, यसबारेमा पनि विशेष जानकारी। जसोपा नेपाल विभाजन विरुद्ध उपेन्द्र यादवले दायर गरेको रिट आज हेर्न नमिल्नेमा सर्वोच्च अदालतले दियो यस्तो आदेश। नेपाली काङ्ग्रेसका नेताहरूका कारण ओली सरकार धरबरमा, बीआरआई बारे टुङ्गेन सहमति, काङ्ग्रेस सभापति शेरबहादुर देउवाले यस्तो चेतावनी दिए। गगन थापा भन्छन् सरकार ढल्न पनि सक्छ, मन्त्री परिवर्तन हुन लागेका होइनन्। चीनपछि प्रधानमन्त्री भारत भ्रमणमा जाने गृहमन्त्री लेखकको भनाई। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। बीआरआईमा अनुदान लिने तर ऋणका रूपमा भने स्वीकार नगर्ने काङ्ग्रेसको औपचारिक निर्णय रहेको गृहमन्त्री रमेश लेखकले प्रश्न पारेका छन्। आज बिहिबार धनगढीमा आयोजित पत्रकार भेटघाटमा गृहमन्त्री रमेश लेखकले बीआरआई अन्तर्गतका परियोजनाका लागि सहयोग लिने सम्बन्धमा काङ्ग्रेस र नेकपा एमालेका फरक फरक मान्यताहरू देखिएको भए तापनि दुवै दलबीच हुने समझदारीका आधारमा अगाडि बढ्ने बताए। नेपाली काङ्ग्रेसलाई ऋणका रूपमा नलिने भनेर यसअघि नै निर्णय गरिसकेको छ। नेकपा एमाले पनि ऋणका रूपमा भए पनि लिनुपर्छ नै त भनेको छैन। मन्त्री लेखकले भने दुवै दलबीच छलफल चलिरहेको छ, हामी साझा धारणा निर्माण छिट्टै गर्नेछौँ। मन्त्री हेरफेरको चर्चाबारे गरिएको प्रश्नमा गृहमन्त्री रमेश लेखकले मन्त्री परिषदमा हेरफेरको कुरा आजसम्म नचलेको समेत जिकिर गरेका छन्। हामी प्रधानमन्त्री प्रणालीमा छौँ, प्रधानमन्त्रीले जुनसुकै बेला मन्त्री हेरफेर गर्न सक्ने कुरा हुन्छ, तर आजको समयसम्म त्यसबारे कुनै पनि कुरा भएको छैन। मन्त्री लेखकले गृह जिल्ला कञ्चनपुरमै भएको बेला निर्मला पन्तको हत्याबारे पत्ता लगाउने बताएका छन्। दर्शक महानुभाव त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियाको टेलिकम कम्पनीमा 32 अर्ब रुपियाँ लगानी भएको चर्चाका बीचमा नेकपा एमाले स्थायी कमिटी सदस्य राजन भट्टराई बुधबार साँझ कम्बोडिया गएको खुलासा भएको छ। निराशा चिर्ने र उत्साह जगाउने भन्दै नेकपा एमाले मङ्सिर 7 गते काठमाडौँमा गर्ने जागरण सभाका कमान्डर समेत रहेका उनी कार्यक्रमको 2 दिन अघि बुधबार साँझ कम्बोडिया उडेका हुन्। नेकपा एमाले मङ्सिर 7 गतेको जागरण सभाको संयोजकका रूपमा बागमती प्रदेश कमिटिका इन्चार्ज समेत रहेका नेता भट्टराईलाई तोकेको थियो। बुधबार साँझ भट्टराई आफूले सामाजिक सञ्जाल फेसबुक मार्फत आफू कम्बोडिया प्रस्थान गर्न लागेको बताएका थिए। क्याम्बोडियामा भोलिदेखि हुने आइसिपिपीको 12औं अधिवेशनमा स्थायी समितिको सदस्यका हैसियतले सहभागी हुनुपर्ने भएकाले अहिले साँझ त्यसतर्फ प्रस्थान गर्दैछु, भट्टराईले लेखेका छन्। मेरो मङ्सिर 7 गतेको कार्यक्रमको जिम्मेवारी अनुपस्थितिमा कैलाश ढुङ्गेलले सम्हाल्नुहुने जानकारी गराउन चाहन्छु। यसैबीच उनले कम्बोडिया आफू मात्रै नभएर नेपालका 5 भन्दा बढी दलका 13 जना प्रतिनिधि गएको समेत दावी गरेका छन्। उनले थपे भ्रमको खेतीमा रमाउनेहरूलाई जानकारी होस्, कम्बोडियामा हुने आइक्यापको 12औं महाधिवेशनमा भाग लिन नेपालका 5 भन्दा बढी दलका 13 जना प्रतिनिधि जाँदैछौँ। थप केही भन्नुपर्छ? उनी कम्बोडिया जाने भनेपछि सामाजिक सञ्जालमा ओलीको कम्बोडिया टेलिकममा भएको लगानी सेटल गर्न गएको आरोप सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले लगाउँदै आएका छन्। कम्बोडियाको टेलिकम कम्पनीमा 32 अर्ब रुपियाँ लगानी भएको आरोप लगाएपछि मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई प्रहरीको सीआईबीले पक्राउ गरेर अनुसन्धान गरिराखेको छ। अदालतले दुर्गा प्रसाईलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको छ। साइबर क्राइमसँगै उनीमाथि सङ्गठित अपराध र अन्य मुद्दा पनि चलाइने प्रहरीले तयारी थालेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आफूमाथिका सम्भावित छानबिनलाई फासफुस पार्न अनेक उपाय लगाउँदैछन्। अख्तियारदेखि सार्वजनिक लेखा समितिका छानबिन तुहाउँदै आएका उनी न्यायिक जाँचबुझ आयोगका प्रतिवेदनलाई समेत रद्दीको टोकरीमा फ्याँक्न सफल भएका छन्। विभागीय मन्त्रीले दुई पटक स्पष्टीकरण सोद्धा समेत उनले टेरपुच्छर लगाएनन्। त्यसैले अब उनका बदमासी सतहमा आउन सरकारले विज्ञहरू सम्मिलित एक छुट्टै समिति बनाएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले डेडिकेटेड तथा ट्रङ्कलाइन विवादमा नेपाल विद्युत प्राधिकरणले काटेका बेलबिजको अध्ययन गर्न 3 सदस्यीय विज्ञ समिति समेत गठन गरेको छ। मन्त्रालयले डेडिकेटेड तथा ट्रङ्कलाइन विद्युत महसुल बक्यौता सम्बन्धी आवश्यक सत्य तथ्य विवरण प्रमाण सङ्कलन गर्ने एवं प्रमाणीकरण गर्ने कार्यदेश अनुसार नेसनल कलेज अफ इन्जिनियरिङका प्राडा अरविन्द कुमार मिश्रको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरेको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले जानकारी दिएका छन्। समितिको सदस्यमा चार्टर्ड एकाउन्टेन्ट सुजन कुमार काफ्ले, श्रीराम राज पाण्डे रहेका छन्। समितिले गिरीश चन्द्र लाल नेतृत्वको आयोगले गरेका सिफारिस र मन्त्री परिषदले गरेका निर्णयका आधारमा पहिले काटेका बिल बीजकलाई टाइम अफ डे TOD मिटरका आधारमा पुनर्गणना गरी जाँच गर्नेछ, मन्त्री खड्काले भने। उक्त समितिलाई जाँचबुझ आयोगको प्रतिवेदनको सिफारिस अनुसार 2072 माघदेखि 2075 वैशाखसम्म TOD metre समेतको आधारमा डेडिकेटेड तथा डेडिकेटेड फिडर र ट्रङ्क लाइनबाट विद्युत उपयोग गर्ने ग्राहकको बक्यौता विद्युत महसुल निर्कोल सम्बन्धी आवश्यक सत्य तथ्य प्रमाण एवं प्रमाणीकरण गर्ने मुख्य कार्यदेश दिएको मन्त्रालयले जनाएको छ। यसअघि सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लाल नेतृत्वमा जाँचबुझ आयोग गठन गरिएको थियो। उक्त आयोगले दिएको प्रतिवेदनलाई सरकार र प्राधिकरणले आफ्नै किसिमले व्याख्या गर्दा अनिल र दुविधा सिर्जना भएको थियो। उक्त प्रतिवेदन कार्यान्वयनका सन्दर्भमा पूर्ववर्ती प्रचण्ड सरकारले एकै दिनमा दुई किसिमका पत्रचार गरेको थियो। हुन त यस खालका विवाद र द्वन्द्व निरूपण गर्ने थलो विद्युत नियमन आयोग हो। सरकारले आयोगलाई समाधान गर्न जिम्मा पनि दिएको हो, तर उक्त आयोगले पनि यो विवादलाई निप्टारो लगाउन सकेन। प्राधिकरण र उद्योगहरूबीच झन द्वन्द्व बढायो। त्यसकारण सरकारले अर्को समिति बनाउनु परेको मन्त्रालयका अधिकारीले बताएका छन्। साथै मन्त्री परिषदको बैठकले उद्योगहरूको बिजुली जोड्न र प्रमाणमा टेकेर बिल अनुसार बक्यौता उठाउन निर्देशन दिएपछि त्यसको अक्षरांश कार्यान्वयन गर्नुपर्ने मातहतका निकायको दायित्व हो। तर पूर्ण सरकारी स्वामित्वको संस्था नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ भने उल्टै सरकारका विरुद्धमा वक्तव्यबाजी गर्दै हिँडेका छन्। उनी एक व्यवस्थापक वा कर्मचारीको दर्जामा बस्न मानिरहेका छैनन्। एक राजनीतिक दलको अराजक नेता सरह प्रस्तुत भइराखेका छन्। प्रधानमन्त्री र विभागीय मन्त्रीसँग मुखमुखी लाग्छन्। कार्तिक 28 गते अर्थात् गत बुधबार घिसिङले भयभरका मिडिया बोलाएर सरकार विरुद्ध अभिव्यक्ति दिन भ्याए। सरकारको निर्णय गलत र आफू सही रहेको भन्दै गर्दा उनले आफूलाई गलत लागेको निर्णय कार्यान्वयन पनि गरेको बताएका छन्। यदि उनलाई गलत लागेको हो भने त्यो गलत कार्य किन गरेको अख्तियार वा महालेखाले प्रश्न उठाए उनले के भन्छन्? अब उक्त निर्णय गलत भए पनि सरकारको दबावमा गरेको भनेर उनले छुट पाउँछन् त? उक्त संस्थाको कार्यकारी प्रमुख कुलमान घिसिङ हुन्। सम्पूर्ण कार्यकारी अधिकारका लागि उनी नै जिम्मेवार र जवाबदेही हुनुपर्छ। सरकारको निर्णय उनलाई गलत लागेको हो र उनी गैरकानुनी दबावमा परेका हुन् भने राजीनामा दिएर त्यसको भण्डाफोर गर्न सक्थे। त्यसो किन गरेनन्? एकातिर पद पनि ओगटिरहने, अर्कोतिर प्रधानमन्त्री र मन्त्री विरुद्ध वक्तव्यबाजी पनि गरिरहने, यो कस्तो संस्कार हो? कस्तो प्रणाली बनाउन खोज्दैछन् कुलमान? यदि पदीय मर्यादाक्रम हेर्ने हो भने कुलमान नेपाल सरकारका महासचिव सरका कर्मचारी हुन्। अझ विद्युत प्राधिकरणको कार्यकारी निर्देशक राजनीतिक नियुक्ति हुने प्रचलन छ। राजनीतिक नियुक्ति भनेको राजनीतिक दलबाट नियुक्त हुने देशको कार्यकारीको नीति र निर्देशनभित्र रहेर काम गर्नुपर्ने हुन्छ। प्रधानमन्त्री र उनको दलले चुनावमा व्यक्त गरेको प्रतिबद्धता एवं घोषणापत्रको कार्यान्वयन गर्न सहज होस् भनेर राजनीतिक नियुक्ति गर्ने गरिन्छ। यस पदमा बस्नेले प्रधानमन्त्री वा नवनिर्वाचित सरकारलाई चुनौती दिने अधिकार कदापि राख्दैन। बरु सरकारलाई निशर्त सहयोग गर्नु उसको जिम्मेवारी र कर्तव्य दायित्व समेत हो। तर कुलमान सरकारकै मातहत बसेर समानान्तर सरकार चलाइराखेका छन्। सरकारलाई असफल बनाउने खेल खेलिराखेका छन्। सरकारको साख गिराउने र अनास्था पैदा गर्न उनले सरकारी स्रोत साधन नै प्रयोग गरेर मिडिया समेत परिचालन गर्न भ्याएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सडक आन्दोलनमा जान हच्किएको छ। रासोपाले सभापति रवि लामिछानेमाथि सहकारी रकम अपचनको आरोपमा पक्राउ परेपछि सुरु भएको सडक आन्दोलनको शैली परिवर्तन गर्ने भएको हो। मंगलबार र बुधबार बसेको केन्द्रीय समितिको बैठकले दोस्रो चरणको आन्दोलनको क्रममा सडक प्रदर्शनलाई प्राथमिकता नदिने निर्णय गरेको छ। रासोपाले अब उपनिर्वाचन हुने क्षेत्रहरूमा केन्द्रीय नेताहरूलाई खटाउने र मङ्सिर 8 र 9 गते विभिन्न क्षेत्रहरूमा पार्टीको भेला आयोजना गर्ने योजना रहेको सार्वजनिक गरेको छ। रासपाका कार्यवाहक प्रवक्ता मनिष झाका अनुसार पार्टीले उम्मेद्वार दिएका क्षेत्रहरूमा केन्द्रीय नेताहरूले भेला गराउनेछन्। हामी आफ्नो राजनीतिक दृष्टिकोण स्पष्ट पार्न र राजनीतिक प्रतिशोधका घटनाहरूको जानकारी गराउन भेला गराउँदैछौँ, कार्यवाहक प्रवक्ता झाले भने। रासोपाले 2 दिनका लागि तय गरेको विरोध कार्यक्रमलाई आन्दोलनको रूपमा नभई कार्यकर्ता भेला गरेर आफ्ना मुद्दा जानकारी गराउने प्रकारको रहेको बनाएको छ। पार्टीभित्रबाट सडक प्रदर्शनको प्रभावकारितामा प्रश्न उठेसँगै विरोधको तरिका फेरबदल गर्ने निर्णयमा पुगेको हो। 2 मङ्सिरको पत्रकार सम्मेलनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले काठमाडौँमा केन्द्रित विरोध प्रदर्शनको योजना बनाएको थियो, तर 2 दिनको केन्द्रीय समितिको बैठकपछि सार्वजनिक निर्णय अनुसार पार्टीले सडक प्रदर्शनको सट्टा कार्यकर्तालाई जानकारी गराउने भेलामा ध्यान केन्द्रित गर्ने निर्णय गरेको छ। राजसभाभित्र सडक प्रदर्शनको प्रभावकारिता र औचित्यबारे नेताहरूबीच छलफल भएपछि विरोधका लागि नयाँ शैली अपनाउने निर्णय गरेको छ। अब पार्टीले विरोधलाई जनतासम्म पुर्याउन र आफ्नो मुद्दाहरू प्रष्ट पार्न सडक आन्दोलनभन्दा पनि फरक शैलीमा प्रस्तुत हुने बताएको छ। साथै सहकारी संस्थाहरूको बचत रकम हिनाबिना प्रकरणमा गत कार्तिक 2 गते पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आज 33 दिनदेखि कास्की प्रहरीको हिरासतमा थुनिएका छन्। काठमाडौँ स्थित राजसभाको केन्द्रीय कार्यालयबाट पक्राउ परेका पूर्व गृहमन्त्री समेत लामिछानेको हिरासत बसाई झन्झन झन्झन लम्बिँदै जाँदा नेता कार्यकर्ताहरूमा चिन्ता र निराशा बढेको छ। रवि हिरासतमा पुगेपछि रासोपाले यही मङ्सिर 16 गते देशभरका 42वटा पालिकाहरूमा हुन लागेको स्थानीय तहको उपनिर्वाचनका क्रममा सबै स्थानमा उम्मेदवारी दिन समेत सकेको छैन। पार्टीको नेतृत्व हिरासतमा थुनिएपछि रासोपाले किर्तिपुर नगरपालिकाको मेयर तथा वडा नम्बर 4 र 1 नम्बर वडा अध्यक्ष सहित 16 स्थानीय तहमा उम्मेद्वार दिन सकेन। रविकै लोकप्रियताको जगमा उदाएको यो दलले 2079 को निर्वाचनमा काठमाडौँ उपत्यकामा आधा दर्जन सङ्घीय सांसदलाई जिताउन सफल भएको थियो। स्थापनाको 6 महिनामै देशभर 21 सांसद, 21 सङ्घीय सांसद र तनहुँको उपनिर्वाचन 1 सहित 21 सिट जितेको रासोपा रविको सङ्कटसँगै जटिलतातर्फ मोडिएको छ। नागरिकता र राहदानी विवादको सङ्कटबाट करिब पार पाएका रवि उनी प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया नेटवर्कमा 5वटा सहकारीको करोडौं रकम अवैध रूपमा भित्रिएको पाइएपछि झन अप्ठ्यारोमा परेका छन्। रविको मूल मुद्दा भने सहकारी ठगी हो, तर उनी विरुद्ध सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा सरकारले अनुसन्धान अगाडि बढाएको छ। त्यही कारण एक महिनादेखि हिरासतमा रहेका रवि अबको अझै 2 महिना त्यहीँ थन्किने सम्भावना देखिएको छ। पूर्व डीआईजी छविलाल जोशीलाई अनुसन्धानका लागि काठमाडौँ ल्याउने तयारी भएको थियो। उनलाई काठमाडौँ ल्याइएको छ। कास्की प्रहरीको हिरासतबाट छविलाल जोशीलाई काठमाडौँ ल्याइएको छ भने रविलाई अब ल्याउने क्रम छ। पोखराको सूर्यदर्शन सहकारीको बचत रकम ठगी प्रकरणमा गत असोज 6 गतेदेखि कास्की प्रहरीको हिरासतमा रहेका जोशीलाई काठमाडौँ ल्याएर अलग्गै अनुसन्धान गरिएको प्रहरीले जनाएको छ। कालीमाटी स्थित सोह्रलक्ष्मी बहुद्देश्यीय सहकारी ठगी प्रकरण अनुसन्धानका लागि छविलाल जोशीलाई काठमाडौँ ल्याइएको र आजबाट छानबिन सुरु भएको र अनुसन्धान सुरु भएको बताइएको छ भने रविको चिन्ता झन त्यसै बढ्न थालेको छ। सहकारी ठगी प्रकरणमै पक्राउ परेर कास्की प्रहरीको हिरासतमा थुनिएका रवि विरुद्ध पनि सोमबार काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भइसकेको छ। उनीसँगै छवि विरुद्ध पनि पक्राउ पुर्जी जारी भएको थियो, तर छविलाई मात्रै कालीमाटी स्थित सोह्रलक्ष्मी बहुद्देश्यीय सहकारी ठगीमा अनुसन्धानका लागि काठमाडौँ पुर्याइएको छ। यसअघि नै प्रहरी सोह्रलक्ष्मी सहकारीका कोषाध्यक्ष कुमार रम्तेलसँग काठमाडौँ प्रहरीले बयान लिएको छ। छविलाललाई सोह्रलक्ष्मी प्रकरणमा काठमाडौँ पुर्याएपछि रविले आफूलाई कानुनका छिद्रको आडमा अझै 2 महिना हिरासतमै राख्न सकिने आशंका व्यक्त गरेका छन्। पूर्व गृहमन्त्री समेत रहेका लामिछानेका प्रेस सल्लाहकार प्रमोद नेउपानले एक लाइभ भिडियो मार्फत यस प्रकरणमा सरकारले प्रतिशोध साधेको राजसभाको पुरानी धारणा दोहोऱ्याएका छन्। यसका साथै उनले रविसँग हिरासतमा भएको भेटबारे पनि व्याख्या गरेका छन्। रविले आफूलाई सरकारले कानुनी छिद्रमा खेलेर जतिसक्दो लामो समयसम्म हिरासतमा राख्न खोजेको निष्कर्ष सुनाएको नेउपानेले बताए। मेरो हिरासतको बसाई लम्ब्याइन्छ भन्ने मलाई लाग्छ। सरकारले कानुनका छिद्रमा खेलेर 3 महिनासम्म हिरासतमै राख्ने योजना बनाएको छ, आभास भएको छ मलाई। रविको भनाइबारे नेउपानले सुनाए। म विरुद्ध राजनीतिक प्रतिशोध भएको कुरामा कुनै शङ्का रहेन। हामीले सहकारी प्रकरणमा सरकारले राजनीतिक प्रतिशोध साधेको छ भन्दै आएका थियौँ। यो अब झन पुष्टि हुँदै गएको छ। रविले गलत मुद्दामा गलत कानुन मार्फत आफूलाई फसाउन खोजेको तर्क पनि हिरासतबाट गरेको नेउपानले बताए। गलत मुद्दामा गलत कानुन मार्फत जसरी मलाई फसाउन खोजिएको छ यो एकदमै गलत छ। यो कुरा अरू मानिसका लागि समेत सरकारद्वारा फसाउने नजिर बन्न सक्छ। भोलि गलत नजिर बस्यो भने मैले जसरी नै अरू मान्छेले पनि हिरासतमा बस्नुपर्नेछ। सहकारी ठगी प्रकरणमा पक्राउ गरिएको भए पनि आफूलाई कानुनी छिद्रमा खेलेर 3 महिनासम्म थुन्नेतर्फ सरकार अगाडि बढेको निचोडमा रवि लामिछाने पुगेका छन्। रविजीलाई कानुनी छिद्रका आधारमा 3 महिनासम्म थुन्न खोजिएको छ। पछिल्लो पटक थपेको 13 दिने म्याद मङ्सिर 8 गते सकिन्छ। नेउपानले भने यस्तोमा 9 गते मात्रै म्याद सकिएपछि उहाँलाई अदालत लगिँदैछ। अदालतमा थप अनुसन्धानका लागि काठमाडौँ पठाउनुपर्छ भनेर म्याद थप्ने कोसिस हुनेछ, तर अदालतले उहाँलाई बाहिर राखेर अनुसन्धान गर्ने बाटो खोलिदिनु पर्ने जरुरी छ। आफूहरूले सुरुदेखि नै अनुसन्धानलाई सघाउने वचन दिएको पनि उनले बताएका छन्। हामी अनुसन्धानलाई पूर्ण रूपमा सघाउँछौँ, हिरासत बाहिर राखेर सकिने अनुसन्धानमा राजनीतिक प्रतिशोध नगर भनेका हौँ। उनले भने हिरासत बाहिर नै राखेर अनुसन्धान गर्ने कुरामा प्रतिशोध साधिएको छ। छविलाल जोशीजीलाई एक्लै काठमाडौँ पठाएर रविजीलाई कास्कीमा राखिनुले उहाँलाई अझै प्रतिशोध साधेर हिरासतमै राखिरहने योजना सरकारले गरेको आरोप लगाएको छ। रविलाई प्रहरीले सहकारी ठगी सम्बन्धी अभियोगमा पक्राउ गरेको हो। यस अभियोगमा अनुसन्धान गर्ने अनुमति लिँदा बढीमा 25 दिन मात्र हिरासतमा राख्न मिल्छ, तर लम्बिँदै गएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको मङ्सिर 17 गतेबाट हुने तय भएको चीन भ्रमणको मुख्य एजेन्डा चीनको महत्वाकांक्षी परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ BRI कार्यान्वयन योजना सम्बन्धी सम्झौतामा हस्ताक्षर हो। तर BRI कार्यान्वयनका सवालमा सरकारमा चलिरहेका नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच रहेको मत भिन्नताले सम्झौतामा हस्ताक्षर हुने कि नहुने भन्ने अनुल रहेको छ। काङ्ग्रेसले BRI परियोजनाबाट ऋण लिन नहुने बताइरहेको छ। नेकपा एमाले भएका सहमति कार्यान्वयन गर्नुपर्ने बताइरहेको छ। पछिल्लो समय BRI अगाडि बढाउन कार्यान्वयन योजनामा हस्ताक्षर गर्न चीनले नेपाललाई बारम्बार आग्रह गर्दै आइरहेको छ। तर नेपालको आन्तरिक राजनीतिका कारण हस्ताक्षर हुन सकेको छैन। सत्तारूढ दल नेकपा एमाले र काङ्ग्रेस बीच BRIलाई लिएर फरक फरक बुझाइ हुँदा योजना अगाडि बढ्ने कि नबढ्ने भन्ने ठकुवा गर्न सक्ने अवस्था छैन। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको तयारी स्वरूप चिनिया पक्षले BRI अन्तर्गत कम्तीमा 4 परियोजना मा सहयोग गर्ने इच्छासहित प्रस्ताव पठाएको छ। चीनले टोखा खहरे सुरुङ मार्ग, रसुवागढी काठमाडौँ सडक स्तरोन्नति, कोरला नाकामा सुक्खा बन्दरगाह र एक जलविद्युत आयोजनामा लगानी गर्ने प्रस्ताव पठाएको छ। चीनले प्रस्ताव पठाएपछि प्रधानमन्त्री ओलीले पोखरा विमानस्थल निर्माण गर्दाको ऋण मिनाहको आग्रहसहित केही परियोजना थपेर अगाडि बढाउनु पर्ने प्रस्ताव चीनलाई पठाएका छन्। गत असार 17 गते बसेको काङ्ग्रेस पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठकले BRIलाई सहयोग वा अनुदान का रूपमा मात्र स्वीकार गर्न सकिने निर्णय गरेको छ। त्यो बैठकपछि काङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले पत्रकारहरूसँग भनेका थिए, अहिले हामीले BRIमा नयाँ अनुदान चाहिने अवस्था छैन। काङ्ग्रेसले सोमबार र मंगलबार प्रधानमन्त्री ओलीसँग भएको छलफलमा पार्टीको संस्थागत निर्णय अवगत गराउँदै सोही अनुरूप अगाडि बढ्न आग्रह गरेको छ। यता प्रधानमन्त्री ओली सत्ता सहयात्री दलसँग समझदारी कायम गरेर मात्रै अगाडि बढ्ने चाहनामा रहेको उनी निकट नेताहरूले बताएका छन्। नेपाली काङ्ग्रेसका एक नेता भन्छन्, चिनिया पक्षले BRI कार्यान्वयन योजना सम्बन्धी सम्झौतामा हस्ताक्षर गरेर मात्रै परियोजना अगाडि बढाउन चाहेको छ, तर कार्यान्वयन योजना सम्झौतामा हस्ताक्षर नगरिकन पनि परियोजना अगाडि बढाउने हाम्रो धारणा छ। अन्य देशले पनि कार्यान्वयन सम्बन्धी परियोजनामा हस्ताक्षर नगरी BRI अन्तर्गतका परियोजना अघि बढाइरहेको उदाहरण दिँदै काङ्ग्रेसले सोही मोडलमा जानुपर्ने तर्क राखिरहेको छ। नेपालले सन् 2017मा BRI सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गरेको थियो। त्यतिबेला माओवादी केन्द्र काङ्ग्रेसको गठबन्धन सरकार थियो। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री थिए। त्यसपछि मात्रै काङ्ग्रेसले BRI अन्तर्गत अनुदानमा योजना मात्रै अगाडि बढाउन सक्ने संस्थागत निर्णय गरेको हो। प्रधानमन्त्री ओलीसहित नेकपा एमालेका अन्य नेताहरू BRI कार्यान्वयन योजनामा अहिले नै हस्ताक्षर गरेर जाँदा फरक नपर्ने बताउँदै आएका छन्। ओली BRI मार्फत आउने परियोजना अनुदान र सहुलियत ऋण दुवै लिएर अगाडि बढ्नुपर्ने पक्षमा उभिएका छन्। अहिले पनि सत्ताधारी दलका नेताहरू BRIमा देखिएका असमझदारी हटाउन निरन्तर छलफलमा जुटेका छन्। तर दुवै पक्ष आफ्नो अडानबाट एक कदम पनि पछाडि नहट्दा समस्या समाधान हुन सकेको छैन। काङ्ग्रेस अडानबाट पछाडि नहटी प्रधानमन्त्री ओली BRIलाई परियोजना कार्यान्वयन योजनामा हस्ताक्षर गर्न तयार भएमा आफ्नो असर सत्ता गठबन्धनको भविष्यमाथि पर्न सक्छ। त्यो असरबारे आफूहरू जानकार रहेको नेकपा एमालेका नेताहरूले बताउँदै आएका छन्। एमाले नेताहरू दुवै दलबीच उच्च समझदारी कायम गरेर प्रधानमन्त्री ओलीको चीन भ्रमण हुने दावी गर्छन्। सहमति नभएका विषयलाई अहिले थाती राखे ठिकै हुन्छ, तर यदि प्रधानमन्त्री हामीलाई बाइपास गरेर जानुहुन्छ भने त्यसको असर गठबन्धनको भविष्यमा अवश्य पर्छ, काङ्ग्रेसका एक नेताले चेतावनी दिँदै भनेका छन्। तर काङ्ग्रेस समझदारी कायम गर्ने पक्षमा रहेको काङ्ग्रेस नेताहरूले बताएका छन्। चीनले प्रधानमन्त्री ओलीलाई मङ्सिर 17 देखि 20 गतेसम्म भ्रमणका लागि निमन्त्रणा गरेको छ। सरकारले औपचारिक निर्णय नगरे पनि चीनले बोलाएकै मितिमा भ्रमण गर्ने तयारी प्रधानमन्त्री ओलीले गरेका छन्। यसअघि दाहाल नेतृत्वको माओवादी केन्द्र काङ्ग्रेस सरकारमा बीआरआई कार्यान्वयन गर्ने तयारी काङ्ग्रेसकै कारण रोकिएको थियो। काङ्ग्रेसको अडानका कारण त्यतिबेला थप अध्ययन गर्नुपर्ने भन्दै नेपाली काङ्ग्रेस पक्षले प्रस्ताव रोकिएको जानकारी चिनिया पक्षलाई गराएको थियो। नेपालमा अहिले बीआरआई कार्यान्वयन योजना सम्झौता गर्दा नै परियोजना टुङ्गोमा पुर्याउनुपर्छ भन्ने वा पर्छ वा पर्दैन भन्ने पनि प्रश्न उठिराखेको छ। नेकपा एमाले शुक्रबार जागरण सभा सन्दर्भमा जानकारी दिन बुधबार आयोजित पत्रकार सम्मेलनमा एमाले उपमहासचिव प्रदीप कुमार गेवालीले भने बीआरआई ऋण हो भन्ने बुझाइ सबैभन्दा पहिले सच्याउन जरुरी छ। बीआरआईलाई ऋणको पासो हो भनेर भाष्य बनाउन खोजिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडान नरोक्न सरकारमाथि दबाव परेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पका रूपमा हेरिएको भैरवा अत्यावश्यक कार्यवाहको संरचना तयार नहुँदा उडान फेरि रोकिन सक्ने भन्दै व्यवसायीहरूले सरकारलाई दबाब दिएका हुन्। विमानस्थल नियमित चल्छ कि चल्दैन भन्ने चासो उत्पन्न भएपछि व्यवसायीले अर्थमन्त्री विष्णुप्रसाद पौडेल र संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्री बद्रीप्रसाद पाण्डेलाई भैरवा बोलाएका छन्। रूपन्देहीका उद्योगी व्यवसायीले आफूहरूको माग बमोजिम दैनिक 5 उडान भइरहेको बताउँदै अब यसलाई नियमित उडानका लागि दबाब दिन लागेको बताएका छन्। सिद्धार्थनगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष ठाकुर कुमार श्रेष्ठले भने, हामी जति उत्साहित छौँ संशय पनि छ। सरकारले गर्नुपर्ने केही काम अधुरो हुँदा आशंका उब्जेको छ। सोही कारण उडान नियमित बनाउन दबाब दिन मन्त्रीलाई शनिबार भैरवा डाकेका छौँ। मन्त्रीसँग विमानस्थलमा नियमित सञ्चालनका लागि थप संरचना निर्माणसहित अन्य विषयमा छलफल गरिने उनले बताएका छन्। श्रम स्वीकृति लिन तथा पहिलो पटक स्वास्थ्य परीक्षण गर्न काठमाडौँ धाउनु पर्ने र म्यान पावर कम्पनीको कार्यालय भिसा सेन्टरहरू स्थापना नहुँदा शङ्का उब्जेको व्यवसायको भनाइ छ। अध्यक्ष श्रेष्ठले बुद्ध जन्मस्थल लुम्बिनीलाई केन्द्रबिन्दुमा राखेर निर्माण गरिएको विमानस्थलमा बौद्ध राष्ट्रहरूबाट उडानका लागि पहल गर्न सरकारको ध्यान आकर्षण गराइने बताएका छन्। उनले श्रीलङ्का, भियतनाम, चीन लगायतका देशबाट सिधा उडान गर्नुपर्नेमा जोड दिएका छन्। लुम्बिनी विकास कोषका सूचना तथा जनसम्पर्क प्रमुख डा हरिदोष राईले बौद्ध राष्ट्रहरूबाट लुम्बिनीमा सिधा उडान हुँदा त्यसले अन्तर्राष्ट्रिय विमानस्थलको नियमित उडानमा सहयोग हुने बताएका छन्। उनले लुम्बिनी आउने पर्यटकलाई अन्तर्राष्ट्रिय उडानले सुविधा दिएको बताए। अन्तर्राष्ट्रिय सुरु भएकाले अब यसको निरन्तरताका लागि भए पनि बौद्ध राष्ट्रबाट नियमित उडानका लागि सरकारले पहल गर्न जरुरी रहेको आवाज उठेको छ। रूपन्देहीका जनप्रतिनिधि समेत रहेका अर्थमन्त्री विष्णुप्रसाद पौडेलले भने विमानस्थल राम्रोसँग चल्ने बताएका छन्। कतिपयले बनाउन हुँदैन भन्थे, बनाउन निर्णय भयो, भन्दैन भन्थे, ढिलो भए पनि बन्यो, चल्दैन भन्थे, चल्न थालेको छ अझै भन्दैछन्।